पर्दा टिभी डिजिटल दुनिया।
बाबु मलाई क्या भोक लागिरहेछ नि।
ए त्यो मोमोको अचार छ त यहीँ जाउँ।
अचार खाने हो भने त मलाई दाल भात तरकारी नै पकाऊ।
दाल भात ग्यास छ कि छैन? होटलबाट लिउँ न केही।
होटेल होइन, दाल भात तरकारी नै चाहियो मलाई।
त्यसो थकाली जाउँ।
सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नै डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे 17 गते भनेर चिच्याउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
जय दाल भात तरकारी।
आँचलजी, तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
अब पुष्प भाइबाट पनि एउटा केही एउटा आशीर्वचन त आउनै पर्यो नि
किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न एकताल।
पुष्प भाइ, पुष्प।
बाबा, एकचोटि पुष्प।
ए
नमस्ते सम्पूर्ण मिडियाहरूमा। आज
ठुलो भोइस।
ह्याप्पी बर्थडे अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्। आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ। Thank you so much.
आँचलजी केही भनिदिनुहोस् न।
अब होइन, एउटा सानो अलिकति बाँकी छ। अब हाम्रो विकास खण्डको अध्यक्ष ल यही
Raja uncle.
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है अलिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन।
गलत,
सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन, त्यो किन नहोस्, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरो, सही कुरो।
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह।
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ, तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो। कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुराहरू हो।
ओके, धन्यवाद।
Rolling.
Action.
Two side clap.
बाबु मलाई क्या भोक लागिरहेछ नि।
ए त्यो मोमोको अचार छ त यहीँ जाउँ।
अचार खाने हो भने त मलाई दाल भात तरकारी नै पकाऊ।
दाल भात ग्यास छ कि छैन? होटलबाट लिउँ न केही।
होटेल होइन, दाल भात तरकारी नै चाहियो मलाई।
त्यसो थकाली जाउँ। जाउँ दाल भात तरकारी।
थकाली जाउँ।
जय दाल भात तरकारी। ल
ल सुदन आइदियो दाइयो। हामी अलिकति पछाडि जाउँ न, अलिक पछाडि गएर लक्ष्मण अलिक पछाडि जाउँ।
फोटो खिच है।
अझ पछाडि, अझ
कसरी खिच्छ यार लामो लामो।
डाक्टर बुद्ध
अनि यो चाहिँ म मेरो गुरुबा, मेरो गडफादर
अनुहार खोल्नु पर्यो, अनुहार पनि खोलेको,
अनि फर प्रोस्पेरिटी, सुस्वास्थ्यको लागि यो चाहिँ
अनुहार खोल्नुपर्छ, अनुहार खोल्नु नेपाली। डाक्टर बुद्ध, यो बुद्ध हराइसकेपछि हजुरले रोग लाग्दैन भन्ने किम्बदन्ती छ।
हुन्छ हुन्छ।
एउटा चाहिँ यो मदन बुवाको लागि यो चाहिँ
मदन बुवालाई पनि आइसकेको छ। आहा ल आहा।
नमस्कार, धन्यवाद।
र आज हामीले दाल भात तरकारी चलचित्रको लागि हामी अगाडि बढ्दैछौँ र यसमा सबै हाम्रो टिमले चाहिँ राम्रो काम गर्नुहुँदैछ। पक्कै सुदन केसी यसको चलचित्रको निर्देशक हुनुहुन्छ र यहाँ आज यहाँ तपाईँहरू जति उपस्थित हुनुभयो र सबैले मलाई आशीर्वाद पनि दिनुभएको छ। किनभनेदेखि यो मेरो बर्थडेको उपलक्ष्यमा पारिएको होइन, यो संजोगले आजै भएको हो। किरण केसीज्यूले चाहिँ ज्योतिषलाई देखाउँदाखेरि उहाँले चाहिँ आजकै दिनमा गर्नु शुभ साइत राम्रो हुन्छ भन्नुभएको हुनाले र आजको दिन छानिएको हो र म संजोगले मेरो बर्थडे पनि परेको हो। र मैले सबै मेरो आदरणीय मेरो सिनियर कलाकारहरू, सिनियरमा त बसु दिदी र मदन दाई मात्रै हुनुहुन्छ होला सायद, म उहाँहरूसँग आशीर्वाद लिन चाहन्छु र सबै शुभेच्छुक भाइ बहिनीहरूसँग म उहाँहरूको पनि आशीर्वाद लिन चाहन्छु। उहाँहरूको यङ स्पिरिट मलाई सरोस् र यत्रो ठुलो मलाई उपहार दिनुभएको भगवान् बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको र यसले नै नेपाललाई चिनाएको छ। यति राम्रो गिफ्ट मलाई दिनुभएको मेरो अत्यन्त प्यारो भाइ सन्दीप छेत्री, जो नेपालको अहिले एउटा हास्यबिन्दुको एउटा नक्षत्रै हुनुहुन्छ, उहाँले धेरै नै ठुलो अहिले चाहिँ सराहनीय कामहरू गरिरहनु भएको छ र पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पनि उत्कृष्ट चलचित्र बन्न सकेको छ र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस् म त्यो पनि लिन चाहन्छु। र सन्तोष पन्त जो हाम्रो हामी समकालीन हौँ र उहाँ पनि हाम्रो चलचित्रमा एउटा विशेष भूमिकामा उहाँले स्वीकार गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब आफ्नो केही
दाल भात तरकारीको मुहुर्त भएको छ। कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकताभन्दा पनि माथि खाली पेट, आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही पनि मान्दैन। त्यो खाली पेटलाई शान्त पार्ने एउटै छ दाल भात तरकारी।
वाह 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 वाह, मार्बल मार्बल।
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशिएका छन्, अरबमा दुःख पाउनु गएका छन्, मलेसियामा दुःख पाउनु गएका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। त्यही दाल भात तरकारीको त्यति महत्त्व भन्ने भएको हुनाले त्यही विषयमा कथा तयार भएको छ। दाल भात तरकारीको नाम दिएर यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूले 17 गतेलाई मन पराइदिएकोमा फेरि एकपल्ट 17 गतेको दर्शकलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदियोस् भन्ने आह्वान गर्न प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ। सबै मिडियाकर्मीलाई धन्यवाद।
माने होला। आज जीवनमा 53 वर्षपछि पनि मेरो यसरी किरण केसीको दाल भात तरकारी प्रस्तुति, मदन कृष्णजी हरिवंश आचार्यज्यूको र निर्देशक चाहिँ सुदन केसीको यो फिल्ममा यसरी मैले चाहिँ मौका पाउनु, चान्स पाउनु मेरो ठुलो अहोभाग्य लागेको छ। दाल भात तरकारी पनि एउटा यस्तो चिज हो कि विश्वमा जहाँसुकै घुमेर 84 व्यञ्जन खाए पनि दाल भात तरकारीको तलतल कहिले पनि मेट्दैन। त्यसकारण हामी नेपालीलाई मात्र नभएर विदेशीलाई पनि यो दाल भात तरकारीको हामीले बानी लगाउनुपर्छ र दाल भात तरकारी कति हाइजिनिक, यो नभई बाँच्न सक्दैन र विदेशीका दाजुभाइ पनि दाल भातकै समस्या मदनजीले भन्नुभयो।
अङ्ग्रेजीमा नि भन्ने भयो।
त्यसकारण मैले चाहिँ आज गणेश भगवान् मङ्गलबारको दिनमा यत्रो शुभ कार्य भगवान्को अगाडि मैले प्रार्थना गरेको छु। यो दाल भात तरकारी सुपर डुपर भएर जाओस्, विश्व प्रख्यात होस् र छठ पर्वमा हाम्रो सम्पूर्ण मधेसमा बसेको दाजुभाइले पनि यो चलचित्रलाई एकदम मन पराइदिनु भन्दै हाम्रो सम्पूर्ण मिडियाकर्मी बाबुहरू यसरी बिहानदेखि आएर यसरी क्यामेरा तेर्साउनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना। यो फिल्म हिट भएर जानु, तपाईँहरू नै हिट हो, हामी नै हिट हो। र मैले चाहिँ यहाँ सबैलाई धन्यवाद दिन्छु मदनजीलाई, मेरो भाइलाई।
हरिवंश।
अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई, ल हरदाई तिम्रो लेखनमा तिम्रो महासञ्चारबाट बन्ने फिल्ममा छोरालाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर। उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेरै नै हरिबाट अफर आएको कुरा हो। अब मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू, ल नेपालका पनि धेरै एउटा 8-10 वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ।
हामी छायाङ्कनमा जाँदैछौँ।
त्यसपछि अब सबैको मलाई शत्रुगतिमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनाएको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ